निम्ति अस्थायी ट्राफिक प्रहरी पोस्ट भालुवाङ दाङका प्रहरी नायब निरीक्षक श्री नरेन्द्र बहादुर शाहीलाई अनुरोध गर्दछु।
अथवा ट्राफिक सचेतनामूलक कार्यक्रम भनेर यातायात व्यवस्था कार्यालय यातायात सेवा कार्यालयले चाहिँ यहाँ आयोजना गरेको छ। यहाँहरू सबैलाई यो सेसनमा चाहिँ म अस्थायी ट्राफिक प्रहरी पोस्ट भालुवाङबाट यहाँ चाहिँ तपाईँहरूको बिच आउन चाहन्दछु। सरहरूले चाहिँ अवसर दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै म सुरु गर्छु है त आफ्नो। अब ट्राफिक प्रहरी यहाँ उभिसकेपछि ट्राफिक प्रहरीका बारेमा पनि के बुझ्नु भएको छ अनि ट्राफिक भनेको के हो, के थाहा पाउनु भएको छ यहाँहरूले? के थाहा छ ट्राफिक भनेको के होला? के होला भाइ बहिनीहरू? अहिले भर्खरै हल्ला गर्दै मान्छे चुपचाप बस्नुभयो। के हो ट्राफिक भनेको थाहा छ? कसलाई थाहा छ? कसैलाई थाहा छैन? कसैलाई थाहा छैन? ल म आफै भन्छु। अब मलाई त देख्ने बित्तिकै चिनिहाल्नुहुन्छ तपाईँले, यो सेतो टोपीमा अनि यो सेतो प्यान्ट लगाएको छ, यो युनिफर्ममा, यो प्रहरी हो। प्रहरीमा पनि ट्राफिक प्रहरी हो भन्ने कुरा तपाईँको दिमागमा त बस्यो नि होइन हो? र तपाईँहरूसँग हामी सडकमा पनि विभिन्न ठाउँमा भेट भइरहेकै हुन्छौँ। कहिलेकाहीँ भाइ बहिनी हो यतापट्टि जेब्रा क्रस छ, यताबाट हिँड्नुहोस् भनेका हुन्छौँ हामीले। कहिलेकाहीँ यसरी नचल्दै चल्दै चाहिँ बाटोमा नहिँड्नुहोस् न भनेर पनि भनिरहेको हुन्छ। भेट भएको छ ट्राफिकसँग? पहिले स्कुलमा यहाँ ट्राफिक आएका आएन? आउनु भएको थियो? ए ल ठिक छ। अब ट्राफिक प्रहरी त चिनिहाल्नुभयो, अनि ट्राफिक भनेको के हो भन्ने कुरा पनि बुझ्नु पर्यो। ट्राफिक भनेको के हो भने सडकमा गुड्ने सवारी साधन, देख्नु भएको छ? सडक प्रयोग गर्ने, विशेष गरेर सडकमा गुड्ने सवारी साधन जो यान्त्रिक शक्तिद्वारा निश्चित गन्तव्य पार गर्छन् तिनी सबै के हुन्? ट्राफिक हुन्। फेरि ट्राफिक भनेपछि प्रहरी बुझ्नु होला तपाईँले भने कि म त ट्राफिक प्रहरी। त्यो सडक प्रयोग गर्ने, सडकमा गुड्ने सवारी साधन के हुन्? ट्राफिक हुन्। यति कुरा त बुझ्नु पर्यो पहिले। हो, त्यो ट्राफिकलाई व्यवस्थित गर्ने मान्छे हामी हो। त्यसलाई चाहिँ सुचारू गर्ने, सडकलाई चाहिँ बाधा अवरोध हुन नदिने, त्यहाँ दुर्घटना भयो भने रेस्क्यु गर्ने, मान्छेलाई उद्धार गर्ने मान्छे चाहिँ हामी हो। ट्राफिक भनेको सडक प्रयोग गर्ने, सडकमा गुड्ने सवारी साधन के हुन्? ट्राफिक हुन्। भालुवाङको माथि त्यो चाहिँ चोकमा, पुल चोकमा चाहिँ जाम छ आज भन्यो है, ठुलो जाम छ, ट्राफिक जाम छ भनेको के भन्नु खोज्या हो? के को जाम हो? सवारी साधनको जाम हो। त्यहाँ ट्राफिक भनेको ट्राफिक प्रहरीको जाम होइन नि फेरि, बुझ्नुभयो? बोल्नु न, किन नबोल्ने? बुझ्नुभयो नि? अब ट्राफिक भनेको सोध्यो भने भन्नुहुन्छ नि, त्यही सोध्नुपर्छ। ल है त। ल मैले ट्राफिक प्रहरीको बारेमा जानकारी गराइसकेँ। अब यो हाम्रो दैनिक रूपमा चाहिँ ट्राफिक प्रहरीले सडकमा गरिराख्ने काम हो। सडक सुरक्षा र सभ्यता अभिवृद्धि गर्ने, सडकमा सवारी दुर्घटना न्यूनीकरण गर्ने है। त्यो तपाईँको हातमा अघि दिएको छ सडक रेखाहरू सम्बन्धी जानकारी लेखेको पर्चा पम्पलेट, त्यो पनि यहाँलाई सडकमा थाहा भएन भने हामीले जानकारी गराउँछौँ। ट्राफिक चिन्ह सम्बन्धी जानकारी गराउने कुरा भयो। त्यति कुरा चाहिँ हामी सधैँ सडकमा गरिराख्छौँ। यहाँहरूले पनि सडकमा हिँड्दाखेरि त्यहाँ कोरिएका चित्रहरू, यो यसमा कोरिएका चित्र छन् नि, यहाँ कोरिएका चित्र सबै चाहिँ सडकमा छन्, तर हामीले सडकमा ध्यान दिँदैनौँ। यो चाहिँ सडक रङ्गाउनको लागि बनाइएको हो त यो होइन। यहाँ चाहिँ हिँड्दाखेरि यो चिन्हमा एकपल्ट तपाईँले नजर दिनु पर्यो बाटोमा हिँड्दाखेरि है। जहाँ चाहिँ यहाँ जेब्रा क्रसको चिन्ह तल दिएको छ, तर हामी कहाँबाट हिँडिदिन्छौँ? कहाँबाट हिँड्छौँ? आफ्नो मन जता लाग्छ त्यतैबाट, अथवा आफूलाई जहाँ सजिलो लाग्छ त्यहीँबाट के गर्छौँ? बाटो काट्दैछौँ। त्यही अगाडिपट्टि सडकमा कोरिएको जेब्राले हेरिरहेको हुन्छ तपाईँहरूलाई, ओहो यो मान्छे त यो बाटोमा किन आउँदैन भनेर तपाईँको प्रतीक्षामा त्यो बसिराखेको हुन्छ। तर तपाईँहरू कहाँबाट हिँड्नुहुन्छ? अर्कै बाटोबाट हिँडिदिनुहुन्छ। त्यो तपाईँ हामीले सडकमा हिँड्दाखेरि, सवारी साधन चलाउँदाखेरि चाहिँ ध्यान दिनको निमित्त के त यी सडक रेखाहरू कोरिएका हुन्छ। यहाँहरू सबैले यो सडक रेखाको ख्याल गर्नु होला है। गर्नुहुन्छ अब? ल ठिक छ। ल मैले ट्राफिकको परिचय अघि भनिसकेको छु, थप भनिनँ। ल हेर्नुहोस्, यस्तो छ हाम्रो सडक, छ कि छैन? ल यही सडकमा चाहिँ तपाईँ हामी सुरक्षित भएर हिँड्ने हो नि। यस्तो भिडभाडमा सुरक्षित भएर हिँड्नु पर्नेछ हामीले। कति बेला कहाँबाट चाहिँ गाडी आएर ठक्कर दिन्छ थाहै हुँदैन, किनभने हाम्रो छुट्टै चाहिँ पैदल यात्री हिँड्नको लागि छुट्टै बाटो पनि छैन हाम्रो सडकमा। एउटै सडक छ जहाँ चाहिँ पैदल यात्री पनि त्यही सडकमा हिँड्ने, गाडी पनि त्यही सडकमा, अन्य चाहिँ चौपाए लगायतका थुप्रै चाहिँ कुराहरू त्यही सडकबाट हिँड्ने भएको हुँदाखेरि ठेलागाडाहरू सबै कुरा त्यही सडकमा हुन्छन्। हाम्रोमा यहाँ व्यवस्थित छैन। त्यस्तो अवस्थामा हामीले त्यो सडकमा सुरक्षित कसरी हिँड्ने त भन्दाखेरि आफूले ध्यान दिने हो कि होइन? आफैले ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर तपाईँहरू हिँड्दाखेरि जहिले पनि ध्यान दिएर हिँड्नु होला। ल यो पुरानो चाहिँ एउटा तस्बिर छ यहाँ, यो चाहिँ पहिले, यो अहिलेको हो यस्तो अवस्था। सुरुमा चाहिँ हाम्रो देशमा अथवा नेपालमा चाहिँ सवारी साधन यसरी बोकेर ल्याइएको थियो भन्ने कुरा छ इतिहासमा, बुझ्नुभयो? एउटा मात्रै सवारी साधन हेर्नुहोस् त, यहाँ बोकिरहेछ नि, बाटो छैन अनि बोकिरहेछ हो। यो 1958मा चाहिँ आयात गरेको भन्ने छ। त्यसपछि चाहिँ अहिलेको अवस्था चाहिँ यो हो है। ल अब विशेष ध्यान दिनुपर्ने भनेर सडकमा हिँड्दा, सडक पार गर्दा, बस चढ्दा वा ओर्लिँदा, सवारी साधनमा यात्रा गर्दा मुख्य कुरा सडक हामीले जब युज गर्छौँ नि, युज गर्दाखेरि सडकमा हिँड्ने कुरा मुख्य कुरा। हेर्नुहोस् त, सुन्नुहोस् एकैछिन भाइ बहिनी हो, पछाडि गफ गर्नुभयो, त्यहाँ चारवटा कुरा लेखा, सडकमा हिँड्दा, सडक पार गर्दा, बस चढ्दा वा ओर्लिँदा, सवारी साधनमा यात्रा गर्दा, चारवटा मुख्य कुराहरू हामीले ध्यान दियो भने हामी दुर्घटनाबाट के त जोगिन्छौँ। जस्तै सडकमा हिँड्दा कसरी हिँड्ने त सडकमा? अब यहाँ हिँड्न सिकायो भन्नु होला तपाईँहरूले, हिँड्न त म सानै पहिलेदेखि सिकिरहेको छु, यो ट्राफिक अङ्कल आएर हिँड्न सिकायो भन्नु होला। तर हामी सडकमा हिँड्न जान्दैनौँ, जान्छौँ? हिँडिराख्नु भएको छ, तर तपाईँले के त त्यो अघि नै सरहरूले दिनुभएको त्यहाँ ट्राफिक नियमहरू छ, सडकमा हिँड्ने नियम छ, त्यो पालना गर्नुहुन्न भन्ने कुरा अहिले भनेको। हिँड्दा हिँड्दै जान्छौँ हामी सडकमा, अनि यतापट्टि साथीसँग यसरी प्याट्टा हानिदिन्छ हो साथीलाई कि, अनि सँगैबाट यसरी चिमोड दिएको छ, अनि त्यो साथी दौडेर कहाँ जान्छ थाहा छ? कहाँ पुग्छ? सडक किनाराबाट कहाँ पुग्छ? सडकमा पुग्छ। त्यही कुरा हो ख्याल गर्ने भनेको। सडकमा जिस्किदियो अनि यसरी ब्याग कसैको झोला तानिदियो, ए नगर्न भन्यो, साथी कहाँ गयो? कहाँ गयो? सडकमा गयो। अनि यतापट्टिबाट गाडी आएर दुर्घटना पार्छ। दुर्घटना भनेको कुरा तपाईँले सोचेर हुँदैन, लेखेर आएको पनि हुन्न, अचानक हुन्छ नि। त्यही भएर सडकमा हिँड्दाखेरि साथीभाइसँग कहिल्यै पनि चाहिँ जिस्किएर ठट्टा मस्करी गर्दै चिमोड्दै हिँड्ने होइन। अर्को, सडकमा हिँड्दा हामी के गर्छौँ? कतिले मोबाइल ल्याउनुहुन्छ हो कि छ, अब के छ, मोबाइल गफ गर्दै ए म आउँदैछु, कहाँ आउँदैछु? ऊ काठमाडौँ साथीसँग, म भोलि प्लेनमा काठमाडौँ आउने हो। तर त्यो कहाँ छ? त्यही कालाघाटीको सडकमा हिँडिरहेछ आफू, तर साथीसँग कहाँ कुरा गरिरहेछ? काठमाडौँमा। उसको दिमाग कहाँ छ? अनि उसले सडकमा ध्यान दिएन। त्यसरी फोन, सडक प्रयोग गर्दा फोन पनि के गर्नु भएन, युज गर्नु भएन। अनि तपाईँहरूको इक्जाम आउँछ, कतिले यसरी पढ्दै हिँड्नुहुन्छ सडकको छेउमा हो, आज साइन्सको के अरे यहाँ इक्जाम छ, पढ्न भ्याउनु भएन घरमा, अनि बाटोमा यसरी हिँड्नुहुन्छ। तर त्यो कहिल्यै गर्नु भएन। सडकमा पढ्ने होइन त, सडकमा त ओन्ली हामी सडकमा हिँड्दाखेरि हाम्रो फोकस कहाँ हुनु पर्यो? सडकमै हुनु पर्यो। त्यहाँ सडकमा चल्ने गाडीहरूसँग हुनु पर्यो, सडकको अवस्थासँग हुनु पर्यो, म कुन ठाउँबाट हिँडिरहेको छु भन्ने कुराहरू टोटल्ली फोकस चाहिँ हाम्रो कहाँ हुनु पर्यो? सडकमा। त्यसैले चाहिँ यसरी हेर्दै पढ्दै हिँड्ने बानी पनि सडकमा ठिक होइन। अगाडि छ है, त्यही कुरा गरेको छ। हेर्नुहोस् त, फोनको प्रयोग गर्दै नहिँड्ने, एसएमएस लेख्दै नहिँड्ने, दुवै कानमा इयरफोन लगाउँदै हेर्नुहोस्, इयरफोन मस्त गीतमा उता पछाडिपट्टि गाडीले हर्न दिएको सुन्दै सुन्दै, बुझ्नु भएन? त्यो पनि दुर्घटनाको कारण हो। यहाँ मैले चाहिँ दुर्घटना हिँड्न सिकाइरहेको छु मैले तपाईँलाई सडकमा, ठुलो कुरा केही छैन, तपाईँलाई सबै कुरा थाहा छ, तर यो गल्ती गर्दाखेरि हामी दुर्घटनामा पर्छौँ। त्यसैले अब हामीले सडकमा हिँड्दा त्यस्तो गल्ती गर्न भएन है। ल झोलामा राखेको सामान हेर्दै पुस्तक र पत्रपत्रिका पढ्दै आफ्नै विचारमा मग्न भएर हिँड्ने, सडकमा चाहिँ हिँड्दाखेरि यिनी कुराहरू नगर्नु होला। त्यो चाहिँ गरियो भने कहिलेकाहीँ दुर्घटनाको भागीदार बन्न सकिन्छ है। हेर्नुभयो के देख्नु भएको छ? सडक पेटी, सडकमा हिँड्दा, अनि यता ट्याक्टाइल पेभमेन्ट भनेको त्यो चाहिँ अन्धाहरू, अन्ध मान्छे यसरी सडकमा हिँडिराखेको लट्ठी देख्नु भएको छ? त्यो बिचको पहेँलो भागमा हिँडिराख्नु भएको छ नि उहाँ, त्यो चाहिँ सडकमा राखिएको हुन्छ। त्यो पहेँलो भागले उहाँको लट्ठीलाई यसरी टक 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 यस्तो आवाज आउँछ अनि उहाँ चाहिँ सही बाटोमा जानुहुन्छ। किन त्यो त्यसरी राखेको हो, त्यो कुरा बुझ्नु पर्यो। र मैले भन्नु खोजेँ यहाँ चाहिँ खासमा सडकमा हिँड्दाखेरि यो तल चाहिँ गाडीहरू गुडिराखेको छ हो, अनि यता छेउमा सडक पेटीमा हिँड्नु भएको छ। यसले भन्न खोजेको के हो भने जहाँ सडक पेटी छ, जहाँ फुटपाथ छ, जहाँ मान्छे हिँड्नको लागि बनाइएको हुन्छ, त्यो ठाउँमा अनिवार्य रूपमा तपाईँले के त सडक पेटीको प्रयोग गर्नु पर्यो। सडकको किनारा पेटीमा हिँड्न पर्यो कि। अब हामी त सडक पेटी भए पनि सडकमै हिँड्ने बानी छ, पक्की सडक हुन्छ अनि बिच बिचसम्म हामी यसरी हिँडिरहेको हुन्छ सडकको। त्यो होइन, सडकको पेटी छ भने सडकको पेटीबाटै हिँड्नुहोस् भनेको यसले। यो ठाउँमा त गाडी हिँड्ने हो नि सडकमा त होइन, यहाँ पेटी सडक पेटी नभएको हकमा चाहिँ सडकको दाहिने किनारामा सुरक्षित तरिकाले हिँड्नु पर्यो, बुझ्नु भएन? यसरी ग्रुपमा हिँड्न भएन, लाइनमा हिँड्न पर्यो, सडकमा नपर्ने गरेर। तर जहाँ सडक पेटी छ त्यहाँ चाहिँ केमा हिँड्नु पर्यो? कहाँबाट हिँड्ने? कहाँबाट हिँड्ने अरे? सुत्नु भयो क्या पछाडि? छैन नि, सडक पेटीबाट है। ल हेर्नुहोस्, हेर्नुहोस् त पछाडि के देखा छ? अघि भनिसकेँ मैले। ल यसरी चाहिँ लाइट भएको ठाउँमा जेब्रा क्रसको अगाडि पारिपट्टि मान्छे हिँड्ने, गाडी हिँड्ने, त्यो रातो पहेँलो हरियो तिनवटा रङ छ ट्राफिकको, रातो पहेँलो हरियो तिनवटा रङ छ। त्यो तिनवटा चाहिँ चिन्ह साइन चाहिँ यहाँ हुन्छ। रातो बल्दाखेरि के गर्ने? रोक्ने, हरियो बल्दा जाने, अनि पहेँलो बल्दा नि के गर्ने अरे? के हुने? रेडी अवस्थामा बस्ने, तयारी अवस्थामा बस्ने। यो भयो। सधैँ चाहिँ जेब्रा क्रसको प्रयोग गर्नुहोस् भनेको। जस्तै आकाशे पुल छ भने आकाशे पुलबाट मात्रै बाटो काट्न पर्यो, तलबाट दौडिने होइन। अनि यसरी सबैभन्दा